नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदछु। नजानेको कि नगरेको होला भन्ने कुराको दुविधामा छु। सामाजिक सञ्जालमा एक विदेशी पर्यटकले राखेको सेयर गरेको एउटा भिडियोको बारेमा केही बोल्न मन छ। भिडियो यस्तो छ
Right here in front of the Boudha Gate. I should not be talking about the road. It's absolutely crazy, insane. Thank God that it hasn't rained, otherwise you would barely even think about going there. So look at it. This is the entrance, UNESCO Heritage. Look at that. It's beautiful gate. But that's the cable. So no parking, there's no rules, no regulations. I cannot be right.
र उनको भनाइको भावानुवाद यस्तो छ। बौद्ध गेटको ठ्याक्कै अगाडि बाटोको यो अवस्था, thank God पानी परेको छैन, नत्र त्यहाँ जाने बारे सोच्न पनि सकिँदैन। यो हेर्नुहोस्, यो प्रवेशद्वार हो युनेस्को हेरिटेज विश्व सम्पदाको। यी तारहरू हेर्नुहोस्, पार्किङ छैन, नियम कानुन केही पनि छैन। एउटा विदेशीले हाम्रो हालतलाई लिएर मजाक बनाएको भिडियो यो। विश्व सम्पदा सूचीमा रहेको बौद्धको जुन दृश्य ती विदेशीले सेयर गरे यो भिडियो, त्यो उनका लागि अचम्म उल्का तिनछक पर्ने भए पनि हाम्रा लागि चाहिँ त्यो अझ अलिकति हेर्न हुने अवस्थाको हो। प्रत्येक दिन यो दृश्य देख्ने बौद्धका सामाजिक अभियन्ता, निर्वाचित जनप्रतिनिधिहरूलाई लाज नलागेको देखेर आफैलाई लाज लागिसकेको छ। विश्वमा यही इमेज सेयर गर्न खोजेका हौँ हामीले। तारका यी गुजुल्टा, हिलो धुलो खाल्डोको नारकीय सङ्गम टुलु टुलु हेरेर मात्र बस्ने हामी। महानगरपालिका, वडा, स्थानीय क्लब, पर्यटन बोर्ड, त्यस अन्तर्गतका समिति, टुरिस्ट सेन्टर, कसैलाई केही वास्ता भएको देखिन्छ? मन लाग्दी राखिएका होर्डिङ बोर्डहरू हेर्नुहोस्। जुन पसलेलाई जुनसुकै यो मेटेरियलको जुनसुकै कलर र डिजाइनको जुन मन लाग्छ त्यही साइजको होर्डिङ बोर्ड वा साइन बोर्ड राख्ने छुट यहाँ छ र हामी यसलाई महानगरपालिका भन्दछौँ, मेट्रोपोलिटन सिटी। 2020लाई नेपाल भ्रमण वर्ष मनाउँदैछौँ हामी। सडकको तार, अस्तव्यस्त ट्राफिक व्यवस्था, मन लाग्दी कागले बिस्ट्याएको जस्ता साइनबोर्डहरू देखाएरै पर्यटक भित्र्याउने कि 2020 को जनवरी 1 का दिन अटोमेटिक सबै काम सकिन्छ? सबै ठाउँका अस्तव्यस्ततालाई एकैपटक सम्बोधन गर्न सकिँदैन, थाहा छ। तर विश्व सम्पदा सूचीमा रहेका ठाउँहरू, ऐतिहासिक धरोहरहरू र पर्यटक आकर्षित हुने हाम्रो मौलिक सम्पदा क्षेत्रको त विचार गरौँ। एउटा विदेशीले बौद्धनाथको ढोका बाहिरको भिडियो सेयर गर्दा छाती पोल्दैन भने त्यस्ताले नेपालको सन्तति भनेर के गर्व गर्नु? पर्यटन मन्त्री माननीय रविन्द्र अधिकारीज्यू, भोलि बिहानको तपाईँको मिटिङमा यो भिडियो बारे कुरा होस्। कमसेकम स्तुत्य बौद्ध क्षेत्र अनि बौद्ध गेटैमा देखिएको यो लाजमर्दो भद्रगोललाई केही दिनमा ठिक पार्न सक्ने हैसियतका मानिस तपाईँको टिममा छैनन् भने 2020 को नेपाल वर्ष सारौँ या क्यान्सल गरौँ। देशको बेइज्जतीले छाती दुख्दैन भने देशको झन्डा हल्लाएर गाडी हाँक्दै नहिँडौँ मन्त्रीज्यू। यति एउटा कुराले मेरो मूल्याङ्कन किन गर्छस् भन्नुहोला, गर्छु, किनभने यति क्षेत्र सुधार्न 24 घण्टा पनि लाग्दैन भन्ने मलाई चाहिँ थाहा छ। आइडिया छैन भने अधिकार दिनुहोस् र भोलि तपाईँले भनेको समयमा बौद्ध गेटमै भेटौँ। एउटा विदेशीले यो मुलुकको गौरव मानिने भगवान गौतम बुद्धको आराधना हुने पवित्र र स्तुत्य बौद्ध प्रवेश गर्ने द्वारको बेइज्जतीपूर्ण भिडियो सेयर गर्दा मन अमिलो भएको छ। यो सुन्दर सहरलाई कुरूप पार्ने विभिन्न पसल, कन्सल्टेन्सी, तालिम केन्द्रहरूका होर्डिङ बोर्डहरू एकै रातमा थुत्दै फाल्दै गर्न मिल्दैन। मन लागेको कलरमा ताल नसुरका डिजाइन र मन लाग्दी साइजका होर्डिङ बोर्ड राख्न पाइन्छ? मापदण्ड छैन महानगरपालिकाको। यो कुरा सुन्दा यो कति जान्ने भएको भन्ने पनि लाग्न सक्ला, तर म भन्छु सहरको सुन्दरता, हरियाली, ट्राफिक व्यवस्थापन, पार्किङ व्यवस्थापन, सार्वजनिक यातायात, सम्पदा संरक्षण, पर्यटन व्यवस्थापन, शान्ति सुरक्षा, ठाउँ ठाउँमा पिउने शुद्ध पानी, फोहोर फाल्ने बिन, सार्वजनिक शौचालय जस्ता सामान्य कुरा जनतालाई सहज तरिकाले उपलब्ध गराउन नसक्ने मान्छे कुनै पनि एङ्गलबाट महानगरको मेयर हुन सुहाउँदैन। भाग्य पल्टिएर मेयर भइहाले पनि रहर पुग्यो भनेर राजीनामा दिनुपर्छ, चाहे जो सुकैको सालो होस्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा एपिसोडका साथ उपस्थित छौँ लाइभ न्युज 24 टेलिभिजनको स्टुडियोबाट। आदरणीय दर्शक महानुभावहरू, विविध विषयमा आज कुराकानी गर्न गइरहेका छौँ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL का कारणले, लापरवाहीका कारणले एकजना मानिसको मृत्यु भएको छ। किर्तिपुरबाट ताचल आउँदै गर्ने क्रममा बाटोमा भएको बीच भागमा रहेको मङ्गालको खाडलको ढलान त्यो ढक्कन नलागेका कारणले शुक्रबार श्यामसुन्दर श्रेष्ठको मृत्यु भएसँगै KUKL का प्रवक्ताले दिनुभएको अभिव्यक्ति हेर्नेले मात्र नि हेरेर हिँड्नु पर्दथ्यो भन्ने अभिव्यक्ति र यो घटनाको चर्चा चलेको छ। यसको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामी प्रवक्ताज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। यस बारेमा परिवारसँगको अत्यन्त संवेदनशील कुराकानी आजको कार्यक्रममा छ। यस्तो लापरवाहीमा सरकारका तर्फबाट कसैले परिवारलाई समवेदना समेत प्रकट गरेको छैन। हामी यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामी गत कार्यक्रममा हामीले सुरुवात गरेको एउटा विषयको बारेमा कुराकानी गर्न गइरहेका छौँ। नेपाल सरकारले ऐतिहासिक रूपमा मलेसिया जाने कामदारहरूबाट एक पैसा पनि खर्च नहुने ऐतिहासिक निर्णय त गर्यो, तर त्यो निर्णयले म्यानपावर व्यवसायीहरूको पेट पोलेको छ। यसको विरोधमा म्यानपावर व्यवसायीहरू उत्रिएका छन्। होइन, पैसा लिनुपर्छ भनिरहेका छन्, केही पैसा नलिने हो भने हामी जान दिँदैनौँ भनिरहेका छन्। आज हामी वैदेशिक रोजगारसँग सम्बन्धित संस्था म्यानपावर एजेन्सिजहरूको संस्था का अध्यक्षसँग कुराकानी गर्न गइरहेका छौँ। त्यो सँगसँगै आजकै कार्यक्रममा हामी मुक्तिनाथ क्षेत्रको एउटा अत्यन्त आश्चर्य लाग्दो रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। एकदमै फरक किसिमको रिपोर्ट, जहाँ नुहाईधुवाई गरिसकेपछि मानिसहरूले आफ्नो भित्री वस्त्र यत्रतत्र फाल्ने गर्दा यति धेरै रुखभरि नै मानिसका भित्री वस्त्रहरू भरिएका छन्। बडो अचम्म आश्चर्य लाग्दो एउटा रिपोर्ट आजको कार्यक्रममा छ। आजकै कार्यक्रममा हामीले दुबईमा अलपत्र परेका एक नेपालीको कथा देखाएका थियौँ, जसका बुवा आमा रुँदै हाम्रो कार्यालय आउनुभएको थियो। हामीले केही दिनभित्रै उहाँलाई उद्धार गर्न सफल भएका छौँ। विशेष गरेर राजदूतावास र अन्य साथीहरूको सहयोगमा आज हामी त्यसबारे कुराकानी गर्छौँ अनि विविध विषय छौँ। सबभन्दा पहिला आजको पहिलो विषय, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका KUKL का कर्मचारीको लापरवाहीका कारण एकजना साइकल यात्रीले ज्यान गुमाएका छन्। किर्तिपुरबाट ताहाचल आउँदा बाटोमा सडकको बीच भागमा मङ्गाल बनाएपछि खाडलमा, त्यो मङ्गालको खाडलमा ढक्कन नलगाई छाडेका कारण शुक्रबार श्यामसुन्दर श्रेष्ठको मृत्यु भयो। श्रेष्ठको मृत्युपछि पनि सरकारका आँखा भने खुलेनन्। न त उनका परिवारसँग कसैले समवेदना व्यक्त गर्यो, न त सडकका खाल्डाहरू अन्य त्यस्ता मङ्गालहरू नै पुल्यो। उल्टो KUKL का प्रवक्ता सुरेश आचार्यले ढल निर्माण गर्दा आफ्ना कर्मचारीले ढक्कन लगाउन बिर्से पनि बाटो हिँड्नेले पनि ध्यान पुर्याउनु पर्ने थियो, हामीलाई किन दोष भन्ने अभिव्यक्ति दिएसँगै उनको अभिव्यक्ति घटनाभन्दा पनि बढी विवादित भएको छ। आज हामी यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
डल्लुका 41 वर्षीय श्यामसुन्दर श्रेष्ठ गएको शुक्रबार घरबाट साइकल लिएर निस्केका उनी राति अबेरसम्म घर फर्किएनन्। घरबाट वृद्ध आमा सावित्री श्रेष्ठले राति पटक पटक फोन गरिन्, तर लाग्दै लागेन।
फोन पनि गर्दैन, कहिलेकाहीँ फोनै आउँदैन, गर्दै गर्न। त्यो बेलामा मैले 10:30 भयो कि फोन गरेको छु, फोन त 10:30 भयो, मैले हेरेको छैन, फोनै स्विच अफ। आउँछ कि आउँछ कि खस्यो होला त्यहाँ, थाहा त छैन,
10:30मा खस्यो, शुक्रबार 10:30मा खस्यो त्यो खाल्डो। अरूले देखेको दिउँसो देख्यो भए त्यसलाई खुट्टा समातेर पनि तान्ने थियो हेर।
आउँछ कि भन्दा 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 आएन। 12 बजे गरेँ, 2 बजे गरेँ, अब कहिले आउँछ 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 आशाले बिहान भयो, थाहा नै छैन।
श्यामसुन्दर आमाले फोन गरिरहँदा किर्तिपुर स्थित टियु गेट नजिकै काठमाडौँ उपत्यका खानेपानी संस्थानले वैशाखमा खनेको खाडलमा डुबिसकेका रहेछन्। सुनसान रातमा कतिबेला खाडलमा खसे कसैले पत्तो पाएन। बिहान पख मात्रै स्थानीयले प्रहरीलाई खबर गरेका थिए। रातभरि छोराको बाटो कुरिरहेकी आमाले अब छोराको अनुहार कहिल्यै देख्न नपाउने भइन्।
एकदम साधारण बच्चा, के गर्ने त्यस्तो भएर गयो। जस्तो हाँस्नु त अहिले त्यो हाँसेको भनेको पनि फेरि यो पनि देखाएको छ मैले, फेरि त्यस्तो पनि जस्तो लाग्छ मलाई त।
साइकलबाट देशका सबै जिल्ला र विश्वका अधिकांश देश घुमेका उनी परिवारका एक्ला छोरा थिए। केयुकेएलले खनेको खाडल समयमै नपुर्दा वृद्ध आमाले एक्लो छोरा गुमाइन्। वर्षौं पहिले बाबु गुमाएका तीन बहिनीले बाबु पछिको दाजु पनि गुमाए। घर आँगनमा भाइटिकाको रमझम सुरु हुँदा श्यामसुन्दरकी बहिनी मृतक दाजुको स्वर्गवासको कामना गर्दै तस्बिरमा माला र दियोमा तेल थपिरहेकी छिन्।
म त अब दाईको आधी होस गुमेँ भनेपछि मैले भगवान्का अगाडि यहाँ मालपानी सङ्घ भद्रकाली ठुलो 500 हजार हजारको देवा ठुलै मेरो चाँडै होस् भनेर मैले चाहिँ एकदम रिक्वेस्ट गरेँ होइन।
म पनि रोटी आइसीमा छ भनेकोले हुन्छ भनेर कुरा
तर मैले चाहिँ अनि प्रे गरेँ भगवान्लाई होइन, प्रे गरेर म चाहिँ हिँड्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो पशुपतिमै डाइरेक्टै लाग्नु भयो कि त्यही।
सडकमा सरकारी निकायले खनेको खाडलमा परेर ज्यान गुमाएका उनको परिवारलाई सहानुभूति दिन समेत कुनै सरकारी निकाय पुगेको छैन। केयुकेएलले वैशाखमा यहाँ खाडल खनेको थियो। यसअघि साइकल, मोटरसाइकल तथा पैदल यात्रु खस्दा स्थानीयले केयुकेएललाई खाडल पुर्न बारम्बार अनुरोध गरे, तर त्यो खाडल पुर्न श्यामसुन्दरले ज्यान गुमाउनै पर्यो।
त्यो खाडालमा मान्छे मरेपछि मात्रै पुरिने हो कि त्यो मान्छे मर्युभन्दा पहिले पुरिने हो? त्यो चाहिँ अलिकता कामदारहरूको अथवा त्यो खानेपानी संस्थाहरूको चाहिँ ध्यानकर्षण जाओस् भन्छु म।
केयुकेएलका अधिकारीहरू केयुकेएलको कमजोरी नभई बाटोमा हिँड्ने श्यामसुन्दरको गल्तीको कारण ज्यान गएको दावी गर्दै आएका छन्। केयुकेएलका प्रवक्ता सुरेश आचार्यले एउटा दैनिक पत्रिकालाई प्रतिक्रिया दिँदै आफ्ना कर्मचारीले ढल बनाउन बिर्सिएछन्, तर हिँड्नेले होस पुर्याउनु पर्दैन भनेपछि उनको सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। ढल बनाउने काम चलिरहँदा अहिले पनि काठमाडौँमा यस्ता सयौं खाल्डाहरू मुख खोलेर बसिरहेका छन्। केयुकेएलका कर्मचारी यस्ता खाडलमा समयमै ढक्कन लगाउन छाडी यात्रुलाई दोष दिइरहेका छन्।
दर्शक महानुभावहरू, हाम्रो गहिरो समवेदना त्यो परिवारमा छ जुन परिवारमा एउटा ठुलो क्षति भएको छ, आफ्नो कारणले होइन, कसैले बनाएको खाल्डो पुरिदिएन र एउटा साइकल यात्री जसले साइकलको यात्रा गरेर देश पुरै घुम्नुभएको थियो, विदेशमा भ्रमण गर्नुभएको थियो, त्योभन्दा पनि महत्त्वपूर्ण एक आम सर्वसाधारण एउटा नेपालीले अनाहकमा ज्यान गुमाउनु पर्यो। र यसरी ज्यान गुमाइसक्दा सरकारको तर्फबाट अथवा केयुकेएलका तर्फबाट कसैले परिवारलाई सम्पर्क समेत गरेको छैन। यो घटना यतिकै रहेको छ, कसैको चेत खुलेको छैन। अन्य कैयौँ खाल्डाहरू छन् जहाँ यसै गरी मानिसको प्रतीक्षामा ती खाल्डाहरू कालसरी भएर बसिरहेका छन्। तर आपत्तिजनक अभिव्यक्ति आइसकेसँगै हामीले यस विषयमा प्रवक्ता सुरेश आचार्यसँग टेलिफोनमा सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र उहाँसँग कुराकानी गर्ने विचारमा हामीले उहाँसँग कुराकानी भएका थियौँ र उहाँले हामीसँग कुराकानी गर्ने वचनबद्धता पनि प्रकट गर्नुभएको थियो, तर उहाँले कल फरवर्ड गर्नुभएको छ। हुनसक्छ उहाँ विशेष केही कारणवश त्यसो गर्नुपर्ने अवस्थामा हुनुहुन्छ होला, हामी त्यही बुझ्न विवश भएका छौँ। तर हाम्रो प्रश्न छ, ती खाडलहरू पुर्ने जिम्मेवारी कसको हो? कि हेर्नेले पनि हेरेर जानु पर्थ्यो नि, आँखा हेरेरै हिँड्नु पर्थ्यो नि भन्ने खालका गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएर पन्छिन पाइन्छ? यो हाम्रो प्रश्नलाई हामी थाती राख्नेछौँ। यो प्रश्न यदि अनुत्तरित भयो भने उनको आत्माले शान्ति प्राप्त गर्दैन। त्यसकारणले यो प्रश्नलाई अनुत्तरित नछोड्ने विचारसहित हामी फलोअप गर्ने कोसिस गर्नेछौँ र आजको अर्को विषयतर्फ दर्शक महानुभावहरूको ध्यान आकर्षित गर्न चाहन्छु। नेपाल र मलेसियाबीच श्रमिक आपूर्ति गर्ने सम्बन्धमा सोमबार भएको सम्झौताको म्यानपावर व्यवसायीहरूले विरोध गरेका छन्। नेपाल र मलेसियाबीच 1.5 दशकभन्दा अघिदेखि श्रम सम्बन्ध रहे पनि श्रम सम्झौता हुन सकेको थिएन। अब मलेसिया जाने कामदारले कुनै पनि शुल्क तिर्नुपर्ने छैन। यो सँगै अनावश्यक पैसा असुल्ने नेपालका बायोमेट्रिक, VLN, माइग्राम्स, ISC, OSC जस्ता संस्थाहरू पनि खारेज भएका नै छन्। तर पनि म्यानपावर व्यवसायीहरूले यो सम्झौताको विरोध गरिरहेका छन्। नेपाली कामदारहरूले निशुल्क मलेसिया जान पाउने प्रावधानमा खुसी हुनुपर्ने ठाउँमा म्यानपावर व्यवसायीहरू किन विरोध गरिरहेका छन्? श्रममन्त्री गोकर्ण विष्टले सस्तो लोकप्रियताका लागि मलेसियासँग सम्झौता गरेको आरोप उनीहरूले लगाएका छन्। सबभन्दा पहिला यो रिपोर्ट हेरौँ र सम्बन्धित निकायसँग कुराकानी गरौँ। यो रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीको लागि मलेसिया सरकारसँग नेपाल सरकारले निशुल्क कामदार लैजाने सम्झौता गरेसँगै मेनपावर व्यवसायीहरूले विरोध गरेका छन्। सम्झौतासँगै अब मलेसिया जाने कामदारको भिजा शुल्क, प्लेन टिकट, स्वास्थ्य परीक्षण शुल्क, सुरक्षा लगायतका सम्पूर्ण खर्च रोजगारदाता कम्पनीले नै बेहोर्नेछ। तर यसअघि सरकारले 10,000 मात्रै शुल्क लिएर विदेश पठाउन पाउने नियम बनाए पनि हजारौं लिएर मलेसिया पठाउँदै आएका मेनपावर व्यवसायीले भने यसको विरोध गरिरहेका छन्। व्यवसायीहरूले मन्त्री विष्टले आफूहरूसँग छलफल नगरी सस्तो लोकप्रियताका लागि मात्रै स्टोन देखाएको आरोप लगाएका छन्। मंगलबार एक कार्यक्रममा वैदेशिक रोजगार संघका अध्यक्ष रोहन गुरुङले मलेसियामा निशुल्क कामदार पठाउने सम्झौताको पनि फ्री भिजा फ्री टिकटकै हालत हुने दावी गरेका थिए।
यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ म्यानपावर व्यवसाय सङ्घका अध्यक्ष रोहन गुरुङ। गुरुङजी नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते रविजी, धन्यवाद।
यो कदम जुन नेपाल सरकार र मलेसिया सरकार बीच जुन एउटा सम्झौता भयो, सहमति समझदारी पत्रमा हस्ताक्षर भयो, यसको तपाईँहरूले विरोध गर्नुभएको कुरालाई फेरि एकपटक हो, विरोधै गर्नुभएको हो, एकपटक भनिदिनुहोस् न। विरोधी तपाईँहरूलाई यो कुरा मन परेन?
यसमा यस्तो हो, नेपाली बेरोजगार युवाहरूलाई निःशुल्क मलेसिया रोजगारीमा जान मिल्ने गरी भएको एमओयुको व्यवसायले विरोध गरेको भन्ने आरोपप्रति हामी दुःख व्यक्त गर्छौँ, खेद प्रकट गर्छौँ।
हजुर हजुर, तपाईँले विरोध गर्नुभएको?
एमओयुमा भएको केही विषयहरूमा केही त्रुटि देखियो, त्यो विषयलाई हामीले ध्यान आकर्षण गराउँदा, दुःख व्यक्त गर्दा, सचेत गराउँदा, कारणहरू खोज्दा हामीमाथि आरोप लगाएको विषय छ।
हजुर
हामीले विशेष गरी तीन चारवटा विषयवस्तुमा केही सुधार खोजेका हौँ, केही उत्तर खोजेको अवस्था हो।
हजुर हजुर
जस्तो कि तपाईँको सबै खर्च रोजगारदाता कम्पनीले बेहोर्ने गरी एमओयुमा सहमति भएको छ, यो अत्यन्त स्वागतयोग्य विषय छ।
हजुर
र लामो समयदेखि हामीले हाम्रो प्रशासनिक खर्च, बजार प्रबन्धन खर्च लगायत लगायत यावत खर्चहरू चाहिँ भइरहँदा हामीले 1 मन्थ स्यालेरी सर्भिस चार्जको अवधारणामा जाउँ भनेर चाहिँ सरकारलाई बारम्बार हामीले अनुरोध गरिरहँदाखेरि अहिले रोजगारदाता कम्पनीले आधा महिनाको तलब करिब 14,000 रुपियाँ यी मेन पावर व्यवसायलाई दिए पुग्छ भन्ने कुरामा उहाँले हस्ताक्षर गर्नुभयो, सहमति गर्नुभयो।
हजुर
के आधारमा सहमति गर्नुभयो?
हजुर
एक महिनाको तलब सेवा शुल्क चाहिँ व्यवसायलाई दिनुपर्छ, कम्पनीले तिर्नुपर्छ भन्ने कुरामा राज्यले आडन राख्यो, राखिएन, प्रयास भयो कि भएन?
हजुर
यदि भएर पनि त्यो सम्भव नभएको हो भने व्यवसायीसँग चाहिँ केही छलफल गर्दाखेरि उपयुक्त हुन्थ्यो कि भन्ने कुराहरू हामीले आवाज उठाउँदाखेरि हामी ठगहरूले विरोध गरे, श्रम सम्झौताको चाहिँ विरोध गर्यो, मन्त्रीज्यूको विरुद्धमा लागे भन्ने खालका चाहिँ आरोपहरू आए।
हजुर हजुर
दोस्रो कुरा, जेठ 2 गते VNN OSC ISC बायोमेट्रिक मेडिकल लगायत
हजुर। sir, एक एकवटा पोइन्टमा जाउँ, एक एकवटा पोइन्टमा जाउँ। रोहनजी, पहिलो यो पोइन्टमा कुराकानी गरौँ। तपाईँहरूले माग गर्नुभएको एक महिनाको जो रोजगारदाता कम्पनी छ उसले एक महिनाको पैसा दियोस्, कामदारहरूले पाउने तलबको एक महिनाको पैसा उसले दियोस् भन्ने भन्नुभयो, जहाँ कि आधी महिनाको दिने भयो, त्यसमा तपाईँको आपत्ति भयो। त्यो यसमा तपाईँहरूलाई के, तपाईँहरूको खर्च पुगेन, प्रशासनिक खर्च पुगेन कि के खर्च हुन्छ सर मान्छे पठाउँदा, मलाई एकचोटि बताउनुहोस् न।
जस्तो कि तपाईँको जस्तो यो अहिलेको चाहिँ श्रम सम्झौता जुन समाचारी पत्रमा हस्ताक्षर भएको छ, यो आखिरमा हामी मेन पावर व्यवसायी नै चाहिँ मलेसियामा पुगेर बजार प्रबन्धन गरेर कोटा खोजेर डिमान्ड खोजेर हामीले ल्याउने हो।
हजुर ठिक छ।
यो ताकि सरकारले चाहिँ सबै खोजिदिएर ल्याएर यहाँ मेन पावर व्यवसायलाई बाँड्ने होइन। भनेपछि हामी पनि जहाज चढेर मलेसिया पुग्नु पऱ्यो, बजार प्रबन्धन, होटलमा बस्नु पऱ्यो, यावत खर्च छ भने कर्मचारी तलब भत्ता भाडा कार्यालय भाडा भनेपछि यदि रोजगारदाता कम्पनीले सेवा शुल्क दिन चाहिँ एग्री भइसकेको अवस्थामा यो निजी क्षेत्रलाई इजाजत पत्र दिए सरकारले दिएको हो नि त। भनेपछि निजी क्षेत्रलाई पनि एउटा प्रोटेक्सन गर्नलाई अथवा निजी क्षेत्रका चाहिँ यावत खर्चहरू छन् भन्ने विषयमा चाहिँ 1 मन्थ स्यालेरीमा चाहिँ मैले अघि नै भनिसकेँ तपाईँलाई मैले अघि नै भनिसकेँ।
मैले यावत खर्चमा अझै बुझिनँ सर, मलाई यावत खर्च भन्नुभयो तपाईँले। तपाईँ एकजना तपाईँको स्टाफ, दुईजना स्टाफ जानुहुन्छ होला, सयौँ मान्छे पठाउनुहुन्छ होला, एकपटकको टिकट खर्च होला तपाईँको 14,000 रुपियाँ प्रति व्यक्तिबाट तपाईँले पाउनुहुन्छ। के 5 जना 6 जना मान्छे पठाउने एजेन्सी खोलेर बस्ने हो र? तपाईँले केही नभए पनि 100, 200, 300, 400 कतिको कोटा ल्याउनुहुन्छ होला। अब एक व्यक्तिबाट 14,000 रुपियाँले नपुग्ने त्यो खर्च यावत भनेकै मलाई एकचोटि एउटा सानो ब्रेकडाउन दिनुहोस् न सर।
रविजी तपाईँलाई के बुझ्नुहोस् भन्दाखेरि यो विषयमा खर्चको डिटेलको कुरामा गर्दाखेरि तपाईँलाई एक दिन म तपाईँसँग बसेर तपाईँकै स्टुडियोमा बसेर 1-2 घन्टा 3 घन्टा बहस गरौँला।
हजुर हजुर हजुर,
तपाईँ सबै कुरा सबै हिसाब किताब म तपाईँलाई ल्याउँछु। अहिले फोनमा तपाईँलाई मैले सबै ब्रेकडाउन देखाउने कुरा होइन।
त्यसो भए ल ठिक छ, त्यो पनि त्यसका लागि पनि तपाईँलाई स्वागत। त्यसो भए मैले अर्को प्रश्न गरेँ तपाईँलाई, यस्तो यदि भएनछ भने अब नेपाली कामदारहरूलाई हामीले पठाउनै दिँदैनौँ, हामी यो कार्यान्वयन हुन दिँदैनौँ, हामी पठाउँदैनौँ भन्नुभएको हो तपाईँ?
हामीले यता सुन्नुहोस्,
हजुर
हामीले के भनेको, न्युजको हेडलाइन कसरी बनाइए, मन्त्रीको विरुद्धमा लागेका यी दलाल भन्ने शब्दहरू प्रयोग भए, यावत विषयवस्तुहरूको हेडिङ लाइन बनाइयो मिडियाले।
ठिक छ, अब भन्नुहोस् न तपाईँ, अहिले हामी कुरा गरिरहेको छौँ नि, तपाईँकै बोली म प्रसारण गरिरहेको छु।
हामीले के भनेको भन्दाखेरि सेवा शुल्कको विषयमा प्रयास गर्नुपर्ने थियो, यदि नभएको खण्डमा पनि एकपटक यो अवस्था आयो भन्ने कुरा थर्ड पार्टी त हामी हो नि त।
हजुर हजुर
यो एमओयु भित्र रहेर काम गर्ने कसले हो? यी मेन पावर व्यवसायले हुन्। भनेपछि एकपटक छलफल भएन, त्यो दुःखद विषय हो, त्यो कुरा हामीले बाहिर ल्याएको एउटा कुरा। दोस्रो कुरा, तपाईँ यी संस्थाहरू सबै खारेज गरे अवैधानिक भनेर जेठ 2 गते करिब 15,000 कामदार चाहिँ कलिङ भिसा आएका कामदार चाहिँ अहिले 5 महिनादेखि काठमाडौँमादेखि लिएर विभिन्न सहरमा अड्केर बसेर गाउँघरमा अड्केर बसिरहेको अवस्था छ।
हजुर
पचासौँ हजार युवाहरू, नयाँ युवाहरूको मागपत्र जुन प्राप्त भएको थियो ती युवाहरू जान रोकिए, जसले गर्दा अरबौँ रकम रेमिट्यान्समा गिरावट आयो र व्यवसायको पनि चाहिँ करोडौँ खर्चहरू जो बजार प्रबन्धन गरेर माल ल्याएको मागपत्रमा कामदार पठाउन नभर्दा हाम्रो पनि खर्चहरू डुबे। भनेपछि अहिले एमओयु गर्दा ती खारेजी गरिएका संस्थाहरू यथावत जीवित रहने गरेर चाहिँ एमओयु भएको भन्ने कुराहरू बुझिन आयो। यो विषयमा पनि हो, खारेजी गरेको संस्था फेरि यथावत रहनुपर्छ भन्ने कुरामा के कति कारणले यी कुराहरू 5 मिनट हामीसँग केही छलफल त गर्न सक्थ्यो सरकारले।
ठिक छ,
कि एउटा सरकारले चाहिँ लाइसेन्स दिएर चाहिँ एउटा हामी व्यवसाय गरिरहेको छौँ भने यो समस्या आयो के हो र भन्ने कुरा त्यो सरकार छलफल भएन। तेस्रो कुरा के हो भन्दाखेरि यदि यो संस्थाहरूलाई मान्नै पर्ने भयो, मलेसियाले राखेका यी भिएनएन यी यावत संस्थाहरू मान्नु नै पर्ने भएको खण्डमा जुन खर्च रोजगारदाता कम्पनीले बेहोर्ने गरी एमओयु भएको छ सबै शुल्क भन्ने कुरा सुनिन आएको छ, त्यसको पेमेन्ट मोडालिटीमा किन चाहिँ सरकारले उधारो सम्झौता गर्यो?
हजुर।
यहाँ के भनिएको छ भन्दाखेरि दुईवटा संस्थामा चाहिँ तिर्ने पैसा चाहिँ कामदारले यहाँ नै लगानी गर्ने र कम्पनीमा पुगेपछि पहिलो महिनाको तलबमा चाहिँ रोजगारदाता कम्पनीले थपेर दिने भनिएको छ। अर्को दुईवटा संस्थाको पेमेन्ट चाहिँ मेन पावर व्यवसायको खातामा ल्याएर मेन पावर व्यवसायले ती संस्थामा चाहिँ ती संयन्त्र ती प्रणालीका चाहिँ कम्पनीमा चाहिँ हामीले पेमेन्ट गर्ने, यसको ग्यारेन्टी कसले लिने?
अब सर म एउटा यसमा यी अहिलेसम्म भएका कुराहरूलाई म तपाईँलाई प्रति प्रश्न एउटा गर्न चाहन्छु। सरकारले पहिलो प्राथमिकता तपाईँहरूलाई दिएन, पहिलो प्राथमिकता नेपाली कामदारहरूलाई, नेपाली श्रमिकहरूलाई, नेपाली दाजुभाइ बहिनीहरूलाई दियो।
हामीले हाम्रो प्राथमिकता मागेकै छैन रविजी, कामदारकै प्राथमिकता रहेर कुरा गरिरहेको छौँ त हामीले।
अब कामदारको प्राथमिकता यदि हो भने तपाईँको खर्च, तपाईँका खर्चहरू यो एक आधी महिनाको तलब जुन कसैबाट पनि काटिने होइन, रोजगारदाताले ठिक छ मानेन, संस्थाले मानेन होला, सरकारसँग सम्झौता गर्ने ती कम्पनीहरूले अथवा अर्को सरकारले मानेन होला, हुनसक्छ।
आधी महिनाको च्याप्टर कुरा सकिसक्यो रविजी, तपाईँ अर्को टपिकमा हुनुहुन्छ अहिले। जुन पेमेन्ट प्रणाली संयन्त्रमा
अब यस्तो पनि हुनसक्छ कि तपाईँहरू बिचमा नचाहिने पनि हुनसक्छ नि, सिधै सरकारसँग यहाँ आएर सेल्टर अथवा केही राखेर सिधै म्यान पावर लिएर जाने भयो भने सम्बन्धित सरकार G2G एग्रिमेन्ट भयो भने के गर्नुहुन्छ?
होइन, तपाईँको एमओयु सिधै कामदारले G2G कामदारलाई नि सिधै सरकारले लाने एमओयुको विषयको कुरा हो भने तपाईँसँग अर्को टपिकको कुरा गरौँला म।
कोरियाको जस्तो
यो भएको श्रम सम्झौतामा के के कुराहरू छन् त्यो अपडेट गरिदिनुहोस् पहिला।
होइन, त्यो पनि त हुन सक्ने छ। एटलिस्ट तपाईँहरूले 14,000 त पाइरहनु भएको छ नि, सन्तुष्ट 14,000 हामीले पाइहाल्यौँ ठिकै छ भन्ने ठाउँ रहेन भने तपाईँलाई सर्भिस चार्ज पनि चाहिएको हो, नेपाली युवाहरूबाट पनि पैसा चाहिएको हो।
होइन, त्यो तपाईँलाई ठिक लाग्यो होला, किनभने तपाईँले यो पेसा गर्नुहुन्न। के के शीर्षकमा खर्च हुन्छन्, मागपत्र लिनलाई के कति चाहिँ शीर्षकमा खर्च गर्नुपर्छ,
सर मेरो माफ गर्नुहोला सर, यो पेसालाई तपाईँ के गर्नुहुन्छ थाहा छैन, यो पेसालाई सम्मानित तपाईँ लगायत तपाईँलाई म भन्दिनँ, साथीहरूले सम्मानित बनाउनु भएको छैन, सम्मानित बनाउनु भएको छैन।
खुट्टा कहाँ बिजाउँछ त्यो जुत्ता लगाउने मान्छेलाई थाहा हुन्छ रविजी।
विदेशका अन्य देशहरूमा तपाईँलाई जानकारी गराउँछु सर म।
ठिक छ, तपाईँलाई त्यो लाग्ला, तपाईँले भन्नु केही फरक पर्दैन।
सर
तेस्रो कुरा तपाईँले अब यदि व्यवसायको हाम्रो कुरा सुन्नको लागि नै तपाईँले चाहिँ सम्पर्क गरेको भने कुरा सुन्नुहोस्, होइन अब तपाईँलाई लागेको कुरा मात्रै सुन्नलाई चाहिँ मलाई बोलाएको हो भने तपाईँको कुरा मात्रै सुनेर बसौँला।
तपाईँको सुनेर म तपाईँलाई प्रतिप्रश्न गरिरहेको छु सर, यो रेकर्डिङ
तेस्रो नम्बर कुरा, यो संयन्त्रको पेमेन्टको कुराहरू चाहिँ जुन छ त्यो मोडालिटीमा चाहिँ के कसरी जाँदा आज सुरक्षित हुन्छ नि त? हाम्रो कामदारले पेमेन्टै गर्नु नपर्ने कुरा के कसरी जान सकिन्छ? भोलि कम्पनीले नदिएको खण्डमा त्यो कम्पनीले कसरी चाहिँ ब्ल्याकलिस्टेड गर्ने अथवा कसरी पेमेन्ट असुल उपर गर्ने भन्ने विषयको कुरा पनि के छलफल गरिएन। उहाँले एउटा नीति नियम संयन्त्र कार्यविधि के के हो बनाउनु भएको छ अरे भन्ने कुरा सुनिरहेको छ। र वास्तवमा के हो भन्दाखेरि हामीले श्रमिकलाई निःशुल्क पठाउनु हुँदैन भन्ने कुरा हामीले भनेकै छैन। निःशुल्क जानुपर्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, तर व्यवसायीले पनि राज्यले प्रोटेक्सन गर्नुपर्छ भन्ने कुराको मात्रै चाहिँ विरोधी कुराहरू उठायो।
हामीलाई पुगेन भन्नुभयो, सो सिधा कुरा गर्दा हामीलाई पुगेन। हामी म्यान पावर व्यवसायीहरूलाई जो एजेन्टहरू छौँ, हामी जो कामदार ल्याउँछौँ, हामी ल्याउँछौँ कोटा, हामीलाई पुगेन भन्नुभयो होइन? तपाईँले बुझ्ने भाषामा कुरा गर्दा हामीलाई जति पैसा दियो त्यो पैसाले हामीलाई पुग्दैन, हामीलाई पसाउँदैन नै भन्नुभयो नि होइन र?
रोजगारदाता कम्पनीले दिने पैसामा उसले तिर्ने पैसामा यहाँ कन्जुसाइ गर्नुपर्ने कारण के हो त ल भनिदिनुहोस् त।
हजुर, उसले दिने पैसामा
कम्पनीले दिने पैसामा 28,000 पाउनुपर्छ एक महिनाको हाम्रो एजेन्सीलाई भनेर भनिदिँदाखेरि के बिग्रिन्थ्यो राज्यलाई?
सरकारले भन्यो होला, तर तपाईँहरूको यदि म्यान पावर व्यवसायीहरूका धेरै रेकर्डहरू हेर्ने हो भने सरकारले तपाईँको हितमा कुरा गर्न इन्सपायर हुने खालको पनि छैन नि सर।
सर त्यो कुराहरू छोडिदिनुहोस् न, म त यहाँ त पेमेन्ट मोडालिटीको कुरा गर्दैछु। तपाईँले विकृति व्यथिति ठगी भयो 10,000 भन्दा बढीले यो टपिकमा छैनौँ रविजी।
हजुर
अहिले हामी सरकारले उताको रोजगारदाता कम्पनीले पेमेन्ट गर्ने एमाउन्टको कुरामा उसले दिन्छ भनेपछि चाहिँ धेरै माग्दा के बिग्रिन्थ्यो त?
हजुर,
आखिरमा यही व्यवसायले लिएर आएपछि खर्च कटाएर 25% त यही राज्यको ट्याक्समा पेमेन्ट गर्ने हो नि त।
खैर अब त्यो हुन सकेन, bad news for you sir, bad news for you, त्यो हुन सकेन, अब हुन सकेन।
सरकारले नै पाउँथ्यो नि त रकम भरि, tax त भरि राज्यकै उठ्थ्यो।
अब राज्यले नीति बनायो, नीति र राज्यले अब कानुन बनायो, राज्यले नीति बनायो कि अब यसै गरी लानुपर्छ भन्ने, अब यसलाई तपाईँहरूले मान्नुहुन्छ कि मान्नुहुन्न मलाई यो बताउनुहोस्। भएन, ब्याड न्युज फर you.
रविजी मैले टुङ्गिहालेँ तपाईँलाई मैले टुङ्गिहालेँ, अब धेरै बहस नगरौँ।
हजुर,
ल ठिक छ, सबै कुरा प्रयास भयो, एक महिनाको मागेको थियो, यो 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 के के नाम गरेका संस्था पनि हटाउन कोसिस भएको थिए, सकिएन भन्ने कुरामा पनि मान्नु परेको कारणले एमओयु भयो, राज्यले गर्नु पर्यो, ल बाध्य भए गरे। ल त्यसो हो भने अहिले यो 5 महिनादेखि चाहिँ 9,000 कामदार चाहिँ यहाँ अड्केर बसिरहेको छ, कलिङ भिसा प्राप्त भएका पचासौँ हजारको मागपत्र आएर बसिरहेछ भने यो एमओयु भइसकेको आज तेस्रो दिन भइसक्यो।
हजुर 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 हजुर
श्रम मन्त्रालयका जिम्मेवार व्यक्तिहरू कोही गृह जिल्ला जानुभयो, कोही चाहिँ जेनेवा जानुभयो।
हजुर,
कहिलेबाट खुल्छ त अब यो भिसा स्ट्याम्पिङ कहिलेबाट सुरु हुन्छ? पूर्व स्वीकृति काम किन सुचारू गरिएन? कि आजै उहाँहरूभित्र केही चाहिँ तानाबाना बुन्नुपर्ने कुरा अथवा के चिज बाँकी छ त?
साँच्चै श्रमिकको हितमा काम गरे हो भने यी अर्केको युवाहरू र नयाँ जान खोजिएको युवाहरूको लागि भोलिदेखि काम सुरु गर्नुहोस्, हामी समर्थन गर्छौँ।
हजुर,
ल
बिचमा त सर, बिचमा त त्यहाँ धेरै चलखेल, अरबौंको खेल भयो। तपाईँलाई थाहा छ मलेसियाका त पूर्व मन्त्रीहरू नै जेल गए, त्यसको छानबिनको क्रममा यो कुरा अड्क्यो नि। यहाँ भएको चलखेलका कारणले त्यसको अनुसन्धानका क्रमहरू चले, यी सम्झौताहरू गर्ने टाइमहरू लिए होला नि, त्यस कारणले पर्न गएको असर हो नि। तर अरबौंको ठगी भएको भन्ने कुरा त प्रमाणित त भयो नि सर, त्यो पनि त आफ्नै ठाउँमा छ नि, त्यसलाई पनि अब छोट्याउँ सर यसलाई।
सर यता सुन्नुहोस् कि तपाईँको यी संस्थाहरू यथावत रहिरहँदाखेरि, यी संस्थाहरू यथावत रहने गरेर एमओयु भइसकेपछि व्यक्तिगत कोसँग के थियो, के इगो थियो, के थिए, कसलाई छुने कसलाई छोडे, यी कुराहरू छोडिदिउँ।
हजुर
अब हाम्रो कुरा यी के मान्नु भएन।
ठिक छ, विस्तृतमा तपाईँले स्टुडियोमा हामीलाई समय दिने।
यदि यो संस्था हटाउँदैन भने हामी कुनै हालतमा एमओयु गर्दैनौँ भनेर किन आएर लिएन त? नत्र हामी पढाउँदै पढाउँदैनौँ, बरु 4 महिना 6 महिना 10 महिना 1 वर्ष चाहिँ हामी कामदार पढाउँदैनौँ।
हस्,
यी संस्थाहरू छानबिन गरेर हामी टुङ्ग्याउँछौँ, बल्ल चाहिँ एमओयु गर्छौँ भनेर किन भनिएन त? नत्र भनिएन किन?
तपाईँले विस्तृतमा कुरा गर्ने भनिसकेपछि यसलाई थप हामी स्टुडियोमा अर्को कार्यक्रम मार्फत पनि तपाईँसँग फलोअप गर्नेछौँ यो विषयमा। र म अहिलेलाई चाहिँ तपाईँसँग यो विषयलाई बिट मार्ने अनुमति चाहन्छु। समय र जानकारीको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र जाँदा जाँदा यही भन्न चाहन्छु, आपसी रोजगारदाता रोजगार दिलाइदिने कम्पनीहरू बीच, सरकारहरू बीच यो दोहोरी चोरी चलिरहँदा आम सर्वसाधारणले चाहिँ सित्तैमा जान पाएका छन्। त्यो सुखद कुरा हो। 10,000को रसिद काटेर लाखौँ असुलेर मानिसहरू अलपत्र परिरहेको अवस्थामा सित्तैमा नेपाली कामदार, हुन त नेपाली कामदारहरू विदेश जानुपर्ने दिनको अन्त्य होस् भन्ने कामना गर्छौँ, तर आज ठगिन मात्रबाट मात्र पनि बचे भने पनि त्यसलाई उपलब्धि मान्नुपर्ने अवस्थामा हामी छौँ। बेला भएको छ ब्रेकको, ब्रेकपछि अन्य विविध विषय लिएर आउनेछौँ। हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न विषयहरूलाई छुने प्रयास गर्दछौँ। समाजका विभिन्न क्षेत्रहरूका विषयहरूलाई यहाँ कार्यक्रममा प्रस्तुत गरेर सम्बन्धित निकायसँग कुराकानी गरी निर्कुलमा पुग्ने कोसिस स्वरूपको यो कार्यक्रममा अब हामी तपाईँलाई मुक्तिनाथ क्षेत्रतर्फ लिएर जान चाहन्छौँ। पछिल्ला दिनहरूमा हिन्दू र बौद्ध धर्मावलम्बीहरूको प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ मन्दिर जाने तीर्थालुहरूको सङ्ख्या बढेसँगै त्यस क्षेत्रमा फोहोर पनि बढेको छ। हिमाली जिल्ला मुस्ताङको काखमा रहेको मुक्तिनाथमा वर्षेनी लाखौं स्वदेशी तथा विदेशी पर्यटकहरू पुग्दछन्। विश्वकै प्रसिद्ध पदमार्ग अन्नपूर्ण सर्किटमा पर्ने यो मन्दिरमा पुगेर जो कोही पनि स्नान गर्ने गर्दछन्, नुहाउने गर्दछन्। स्नान त गर्छन्, तर नुहाइसकेपछि चिसो भित्री वस्त्र त्यहीँ फालिदिन्छन्। मन्दिर वरपर सरसफाई गर्दा 8 बोरा, ठुला ठुला 8 बोरा जति भित्री वस्त्र फालिएको छ भने बोतल र अन्य फोहोरहरू पनि त्यत्तिकै छन्। सुन्दा अलिकति फरक र आश्चर्य लाग्ने यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील बाबु थकालीले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
मुक्तिनाथ मन्दिर दर्शन गर्न पुग्ने पर्यटकले आफ्नो लाज छोप्ने भित्री वस्त्र अव्यवस्थित तरिकाले मन्दिर परिसरमै फालिदिँदा मुक्तिनाथ मन्दिर नै लाज मान्ने अवस्थामा पुगेको छ। मन्दिरमा पुगेका हजारौं पर्यटकले पाप पखालिने विश्वासमा मन्दिर परिसरमा रहेका 108 धारा तथा कुण्डमा स्नान गर्छन् र चिसो भित्री कपडा छेउछाउकै पर्खाल तथा रुखमै फ्याँकेर अर्को पाप गर्छन्। स्वदेशी मात्र होइन, विदेशी पर्यटक समेत हजारौंको संख्यामा पुग्ने मुक्तिनाथ मन्दिर परिसरको यो दुरवस्था देखेपछि म्याग्दीबाट मुक्तिनाथ दर्शनका लागि पुगेका अखिलका नेता प्रकाश पौडेलले सरसफाई अभियान नै चलाएका छन्। सरसफाईको पहिलो दिनमा नै फ्याँकिएका महिला पुरुषका 8 बोरा भित्री वस्त्र सङ्कलन भएका छन्।
मुक्तिनाथ वरिपरिको सरसफाइ गर्नु हो र धर्मावलम्बीहरू आउनुहुन्छ आफ्नो आस्थाको निम्ति, आस्था पूर्तिको निम्ति आफ्नो तरिकाले लाग्नुहुन्छ र त्यसपछिको इफेक्टहरू चाहिँ यहाँ शारीरिक हिसाबले हेर्दा सबैलाई त्यो बारेमा म्यानेज गर्नु चाहिँ मैले धौधौ देखेँ र हिजो आएर मैले केही काम गरेको थिएँ र आज मलाई अझ बढी टचअप भएर म फर्केर जान्छु कि सो म फर्केर आएँ।
यसबाहेक थोत्रो झोला, चाउचाउका पोका, पोलिथिन झोला, मोजा, मिनरल वाटरका बोतल लगायतका फोहोर जन्य चिजहरू मन्दिर परिसरमा यत्रतत्र छन्।
दर्शकहरू, मुक्तिनाथमा नुहाएर पाप पखाल्नेहरूले पाप त पखालिरहेका छन्, तर भित्री वस्त्र रुखभरि लटरम्म फल्ने जसरी फालिरहेका छन्। यसले पाप पखाल्यो कि पाप एउटा अर्को पाप थपेर गयो, त्यो मूल्याङ्कन गर्ने जिम्मा दर्शकहरूलाई। तर यस विषयमा कुराकानी गर्न यतिखेर मुक्तिनाथ क्षेत्र गाउँपालिकाका प्रमुख फेन्चोक छेप्टेन गुरुङजी हामीसँग रहनु भएको छ। उहाँ बारङ्गु मुक्ति क्षेत्र गाउँपालिकाका प्रमुख हुनुहुन्छ, फेन्चोक छेप्टेन गुरुङ। गुरुङजी नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते रविजी।
सर, यो क्षेत्रमा यसरी मानिसहरूले नुहाइसकेपछि भित्री वस्त्रहरू 2-3 बोरा भेटिनु भनेको, रुखभरि लटरम्म फले जस्तो फल फले जस्तो भित्री वस्त्र फल्नु भनेको त बडो यो असाध्यै घिनलाग्दो विषय भयो नि। यसको व्यवस्थापन बारे तपाईँहरूले केही सोच्नु भएको छैन? एउटा कुनै बिन राख्ने, डस्टबिन भने जस्तै एउटा कपडा हाल्ने केही सोच बनाउनु भएको छैन सर?
हजुर, यसमा त्यो डस्टबिनहरू त राखेको थियो होइन, सर्वप्रथम यसमा चाहिँ के भयो भने यो अब अहिले गाउँपालिका आइसकेर पनि यो यसमा चाहिँ अब मुक्तिनाथ विकास कोष यो सबभन्दा एउटा कमजोरी के भयो देखियो भने त्यहाँ आउने मुक्तिनाथ विकास कोषमा आउने यति रकम, यति करोडौँ रकमहरू आइरहेको छ तर त्यसलाई चाहिँ व्यवस्थित गर्न सकेको छैन।
हजुर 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 हजुर।
यो हामी यो अहिले यो स्थानीय आइसकेर पनि हामीलाई यो स्थानीयलाई चाहिँ जनप्रतिनिधि आइसकेर पनि यसलाई चाहिँ हस्तान्तरण नगरेर जिम्मा नदिएर अनि त्यहाँ चाहिँ मुक्तिनाथ विकासको पैसा मात्रै बटुल्ने, ठुल्ठुलो कुरा गरेर गुरु योजनाको कुरा मात्रै गर्ने, पैसा नेपाल सरकारको पैसाहरू करोडौँ खर्च गर्ने र त्यसमा चाहिँ ध्यान आकर्षण भएको छैन।
ठिक छ, त्यो त बुझ्यौँ हामीले, त्यो त चलिरहोस्, त्यो टसल त पोलिटिकल टसल होला, यसले गर्ने काम यसले गरोस्, यत्रो पैसा पाएको छ यसले गरोस् भन्ने।
हजुर,
तर आम मान्छेका हिसाबले गएका पर्यटकले सफा गरेर बसिसके सर, तपाईँ त्यहीँको हुनुहुन्छ, पक्कै पनि पोलिटिक्स गरेर लामो समय बसिरहनु भएको छ होला, अरू द्वन्द्वहरू चल्दै गर्छ, यत्रो पैसा पाएको छ, हर ठाउँमा पोलिटिक्स छ। हेर्नुहोस् त, भित्री वस्त्र रुखभरि लटरम्म फले जस्तो फल फले जस्तो बसिरहेको छन्, कस्तो लाजमर्दो छ्या, त्यो स्याउ झार्ने ठाउँहरूमा पनि राखिरहेको छ, हामी भिडियोमा पनि देखाइरहेका छौँ। यो त पोलिटिकल डिस्कसन्सहरू जहिले पनि चलिरहन्छन् नि, यस्तो लाजमर्दो पर्यटकहरूले के भन्लान्? यसको लागि त अरू डिबेट गर्दै गरे पनि यसलाई सफाइ गर्न सकिँदैन सर? केही एउटा सामान्य कुरा यसलाई केही सोच बनाउन सक्नुहुन्न?
अब यसमा त अब त्यसको लागि त हामीले अब एकदमै अहिले त्यो गरिरहेको छु, त्यसमा अब डस्टबिनहरू राखेको छ। तर यहाँ एउटा के भयो भने यहाँ अब त्यस्तै हजारौँ तीर्थहरू आउनेलाई पनि अलिकति अनुशासन होइन, आफ्नो एउटा यो त्यो ठाउँमा आइसकेपछि यस्तो हुनुपर्छ भन्ने कुरा त्यो पनि अलिकति कमजोर देखियो, त्यही भएर पनि अलिकति यहाँ लथालिङ्ग भएको छ।
अब तपाईँले के गर्न सक्नुहुन्छ मलाई बताउनुहोस्। तपाईँ अब आज तपाईँ हाम्रो कुराकानी भयो, तपाईँलाई अलिकति गम्भीर ध्यान आकर्षण नेसनल टेलिभिजनमा आएपछि पक्कै पनि होला, भोलि पनि त्यो हुर्र हुर्याएको हेरेर बस्ने कि केही मान्छेहरू परिचालित गर्ने कि अथवा के गर्नुहुन्छ?
हजुर
भोलिबाट हामीले के चेन्ज देख्नु? यो एउटा पवित्र क्षेत्र पनि हो नि, यहाँ मानिसहरू पाप पखाल्न आउँदै गर्दा अर्को पाप गरेर गइरहेका छन्। जनचेतनाको कुरा आफ्नै ठाउँमा छ, तर स्ट्रिक्टली यो मुक्तिनाथ क्षेत्र हो, यहाँ तपाईँको भित्री वस्त्र फाल्ने यो डस्टबिन होइन, यो डम्पिङ साइट होइन भने जस्तो स्ट्रिक्ट कदम के चाल्नुहुन्छ सर भन्नुहोस् न?
हजुर, अब हामीले चाहिँ अब यसलाई चाहिँ अब एकदमै पूर्ण एकदमै सशक्त रूपमा चाहिँ यसलाई चाहिँ सफाइदेखि लिएर होइन व्यवस्थित ठाउँ, डस्टबिनको कुराहरू अनि यो ठाउँ ठाउँमा चाहिँ यो खाल्टोहरू खनेर कहाँ पुऱ्याउने, प्लास्टिकको बोतलहरू कहाँ राख्ने भन्ने कुरो चाहिँ हाम्रो यो अहिले गाउँपालिकाले त्यो गर्न लागेको छ, गरिरहेको छ।
हजुर हजुर,
अब यसमा चाहिँ अब कडा कडा रूपमा चाहिँ अब यो व्यवस्थापनदेखि लिएर चाहिँ अब हामीले चाहिँ जिम्मा लिएर यो स्थानीयले चाहिँ जिम्मा लिएर चाहिँ गर्नुपर्ने त्यो हामीले चाहिँ गरिरहेका छौँ।
हस् हस् गुरुङजी, तपाईँलाई एउटा सल्लाह पनि दिन चाहन्छु, फाइन तिराउने व्यवस्था पनि गर्नुहोला यसरी कसैले फोहोर गर्यो भने त्यो क्षेत्रमा, किनभने पर्यटकीय हिसाबले धार्मिक हिसाबले महत्त्वपूर्ण त्यो ठाउँ कसैले आएर त्यसरी फोहोर गरिदियो भने त्यसका लागि कडा कारवाही सहित एकदमै जरिवाना तिराउने कडा व्यवस्था गर्ने एउटा सल्लाह तपाईँलाई दिएँ, कृपया यसलाई गम्भीरतापूर्वक लिनुहोला।
हजुर हजुर, अब त्यो जरिवानाको त्यो हजुर।
म समय र जानकारीको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, समस्या विविध किसिमका छन्, विविध ठाउँमा छन्, ती सबै समस्यालाई प्रतिनिधित्व गर्ने कोसिस हामीले गरेका हौँ। मुक्तिनाथ क्षेत्र आफैमा एउटा पवित्र क्षेत्र मात्र होइन, धार्मिक पर्यटन हर हिसाबले महत्त्वपूर्ण भएका हुनाले यो विषय हामीले ल्याएका हौँ। र आम सर्वसाधारण मानिसहरूले यसरी फोहोर गरिरहँदा म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, पाप पखालिरहँदा मुक्तिनाथमा अर्को पाप गरेर नआउनुहोला। तपाईँको भित्री वस्त्र त्यसरी हुर्याउने काम नगर्नुहोला, डस्टबिनमा फाल्नुहोला या आफैसम्म लिएर आउनुहोला। त्यतिसम्म सामान्य एउटा मानिस हुनुको कर्तव्य निभाउनका लागि कसैले नियम टाँसिरहनु पर्दैन। म यहीँबाट यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सम्पूर्ण तीर्थालु धर्म कमाउन जानुहुनेहरूका लागि। अब आजको अर्को विषय, बुटवलको एक मासु पसलमा करिब 6 महिनादेखिका खसी बोकाका खुट्टा र टाउका फेला परेका छन्। बुटवलको नयाँ बस पार्क पछाडि रहेको कुरैसी मासु पसलमा करिब 4 क्विन्टल खुट्टाहरू र टाउकोका मासु भेटिएको हो। जाडोयाममा बढी माग हुने भएकाले खुट्टा र टाउकोलाई करिब 6 महिनादेखि सङ्कलन गरेर 500 लिटरका दुईवटा डिप फ्रिजमा लुकाएर राखेको अवस्थामा अनुगमन समितिले फेला पारेको हो। यो मासुले झाडा पखाला, फुड लगायतका अन्य फुड पोइजन र अन्य रोगहरू लगाउन सक्ने भएकाले अनुगमन गरी उपभोक्ता हित संरक्षण ऐन अनुसार कारवाही हुने भएको छ। टिभी जर्नलिस्ट कृष्ण पाण्डेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
बुटवलको कुरौसी मासु पसलमा 6 महिनादेखिका खसी बोकाका 4 क्विन्टल खुट्टा र टाउको फेला परेका छन्। जाडोयाममा बढी माग हुने भएपछि डिफ्रिजमा राखिएको अवस्थामा अनुगमन टोलीले फेला पारेको हो। डिफ्रिजमा राखिए पनि व्यवस्थित तरिकाले नराखिएको पाइएको थियो। मासु पसललाई उपभोक्ता हित संरक्षण ऐन अनुसार कारवाही हुने सहायक प्रमुख जिल्लाधिकारी नारायण पाण्डेले बताए। ठूलो परिमाणमा बासी र पुरानो मासुजन्य पदार्थ भेटिएपछि उक्त मासु पसल अहिले सिल गरिएको छ। बुटवलकै प्रख्यात कुरौसी मासु पसलले प्रहरी, सेना, फिटनेस सेन्टर, ठूला होटलहरू तथा होस्टेलहरूमा मासु सप्लाई गर्दै आएको थियो। बुटवलमा पशु बच्चाला भवन बनेको 4 वर्ष पुरा हुँदा पनि सञ्चालनमा ल्याउन स्थानीय सरकारले व्यवस्था गर्दा उपभोक्ताहरू अस्वस्थकर मासु उपभोग गर्न बाध्य भएका छन्।
दर्शक महानुभावहरू, अचम्म लाग्ने एउटा विषयका बारेमा तपाईँलाई म जानकारी छोटकरीमा गराउन चाहन्छु। समय छोटो छ। विभिन्न क्षेत्रलाई हेर्नको निमित्त विभिन्न क्षेत्रको अनुगमन, विकास, प्रवर्धनका लागि मन्त्रालयहरू खडा भएका छन्। मन्त्रालय अन्तर्गतका विभागहरू छन्, विभाग अन्तर्गतका कार्यालयहरू छन्। कुनै मन्त्रालय, विभाग, कार्यालय अन्तर्गतका कुनै पनि त्यस्ता ठाउँ छैनन् जहाँ व्यथिति नभएको होस्। यो अनुगमन गर्ने, मानव स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यस्ता विषयहरू छापछाप्ती देखिँदा सम्बन्धित मन्त्रालय, विभाग र कार्यालय कोही जिम्मेवार हुन नपर्ने, खुल्लम खुल्ला नेपाली जनताहरू लुटिन, ठगिन, मारिन मात्र विवश हुनुपर्ने, हर ठाउँको यो व्यथितिबारे किन अनभिज्ञता देखाउँछन् सम्बन्धित निकायहरू? हाम्रो यो प्रश्न जारी रहन्छ। त्यसकारणले हामी सिधा कुरा तपाईँको प्रश्नको प्रतिनिधित्व गर्छौँ यो कार्यक्रममा। आजका लागि कार्यक्रम निर्धारित समय यहीँ समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।